चाल पाइसक्नु भएको छ, हामीले हिजो एउटा प्रेस रिलिज पठाएको थियौँ। अनि हिजो चाहिँ हामीले एउटा मेमोरान्डम लगेर चाहिँ स्टेट वुमेन्स कमिसनको अफिस त्यहाँ हामीले चेयरपर्सनलाई भेट्यौँ, मेम्बर सेक्रेटरीलाई पनि भेट्यौँ। अनि त्यसको बादमा चाहिँ हामी डिजिपीको अफिसमा पनि गयौँ। अनि आज चाहिँ होम सेक्रेटरीको अफिसमा पनि हामीले एउटा मेमोरान्डम त्यहाँनिर पनि चढाएको छौँ। अनि तपाईँहरूले त्यो मेमोरान्डमको कन्टेन्ट पनि हेरिसक्नु भएको छ, किनभने हामीले यो मेमोरान्डम लेखेर जानु चाहिँ किन आवश्यकता भयो भने चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु भएको छ। रिसेन्टली चाहिँ आइडिजहरूले दुईटा नारीहरूमाथि, दुईटा प्रमिनेन्ट अपोजिसन फेसेस चेलीहरूमाथि चाहिँ एकदमै एक्सप्लिसिट कमेन्ट्स, सेक्सुअल हरासमेन्ट अनि रेप थ्रेट्सको अहिले त्यहाँनिर उहाँहरूले अट्याक गरेको छ, रेप थ्रेट्स दिएर चाहिँ अट्याक गरेको छ। अनि यस्तो कुरा हुँदाखेरि चाहिँ हामीलाई एकदमै नसहने हुँदाखेरि चाहिँ हामीले यो कुरालाई रेलेभेन्ट अथोरिटिजकोमा गएर चाहिँ उहाँहरूको संज्ञानमा लिएको छौँ। उहाँहरूलाई हामीले हाम्रो मागहरू राखेको छौँ। यसमा चाहिँ एकदमै कडाभन्दा कडा इन्भेस्टिगेसन होस्, इन्टेरोगेसन होस्, अनि यसमा चाहिँ हामीले चाहिँ जस्टिस पाउनु पर्यो। हाम्रो मिस योजना खालिङ उहाँ हुनुहुन्छ एकजना जसको माथि चाहिँ त्यस्तो खालको एक्सप्लिसिट कमेन्ट्स आएको छ। अनि अर्को छ रिमा चापागाई, जो अर्को अपोजिसन पार्टीको फिमेल मेम्बर हुनुहुन्छ, उहाँ पनि एउटा प्रमिनेन्ट फेस छ। यो दुईजना हाम्रो लिडर्सहरूमाथि चाहिँ एउटै सोसियल मिडिया आइडी, फेसबुक आइडीले अट्याक गरेको छ, एउटा चिन्यो मलाई भन्नेले अट्याक गरेको छ। अनि मिस योजना खालिङलाई चाहिँ एउटा एडिसनल मुटुको व्यथा भन्ने अर्को जुन आइडी छ, हौ त्यसले उहाँमाथि एकदमै रिकाउन्ट गर्नु नसक्ने कुराहरू, अब हामीले यहाँ पब्लिक फोरममा भन्नु नसक्ने कुराहरू चाहिँ त्यहाँनिर लेखेको छ, भनेको छ। अनि हामीलाई चाहिँ दुःख लाग्दो कुरा के भने चाहिँ एसकेएम सरकार आएपछि चाहिँ पोलिटिकल डिस्कस यति साह्रो घटेर गयो, लेभलै यति साह्रो घटेर गएको छ, पोलिटिक्सको लेभल यति साह्रो घटेर गएको छ, यति साह्रो चिप भएको छ। आजको दिनमा चाहिँ एउटा यङ नारी लिडर अगाडि आएर बोल्दाखेरि चाहिँ उहाँमाथि चाहिँ ओपन थ्रेट्स आइहाल्नुपर्ने, रेपको थ्रेट्स आइहाल्नुपर्ने, त्यस्तो खालको हामी अहिले सिस्टममा बसिरहेको छौँ। अनि उहाँहरूमाथि जुन अट्याक भएको छ त्यो उहाँहरूको इन्डिभिजुअलमाथि मात्रै होइन, यो फेरि आइसोलेटेड इन्सिडेन्ट पनि होइन। तपाईँहरूले यो नसोच्नुहोस् कि उहाँहरू दुईजनामाथि मात्रै यस्तो भएको छ, तर धेरैजनामा यो खपिरहेको छ, धेरैजनामाथि यस्तो खालको कमेन्ट्सहरू आइरहेको छ, तर सबैजना अगाडि आउँदैन, पब्लिक फोरममा आउँदैन। तर उहाँहरू करेजियस भएकोले गर्दाखेरि उहाँहरूले आफ्नो सिस्टमको लागि, आफ्नो स्टेटको लागि बोल्ने हुँदाखेरि, उहाँहरूकोमा त्यो करेज हुँदाखेरि चाहिँ उहाँहरू अगाडि आएर उहाँहरूको कुरा राखेको छ। यो आइसोलेटेड इन्सिडेन्ट होइन। अनि उहाँहरूमाथि जुन यो अट्याक भएको छ यो उहाँहरूको इन्डिभिजुअलमाथि मात्रै होइन, तर इन्टायर नारी जाति, सिक्किमको सबै नारीहरूमाथि चाहिँ यो अट्याक हो। सबै सिक्किमको नारीहरूको डिग्निटीमाथि चाहिँ यो क्वेसन गरेको हो। त्यसै कारण हामीले चेली मोर्चा, एसडिएफ पार्टीको चेली मोर्चाको तर्फबाट हामी सबैजना आएर तपाईँहरूको प्रेस, यो के भन्छ, यो जुन प्रेस मिट छ त्यसको मार्फत चाहिँ तपाईँहरू सबैलाई भनेर चाहिँ हामी स्ट्रङली कन्डेम गर्न चाहन्छौँ in the strongest of words. यस्तो खालको आजको दिनमा चाहिँ यस्तो खालको असहाय कुराहरू चाहिँ हामीले एक्सेप्ट गर्नु हुँदैन, हाम्रो पार्टीले एक्सेप्ट गर्दैन। अनि यसलाई चाहिँ हामी एकदमै स्ट्रङ्गेस्ट अफ वर्ड्समा चाहिँ यो कुरालाई चाहिँ कन्डेम गर्छौँ। किनभने तपाईँहरूले हेर्नुभयो भने नारी जाति भनेको हिस्टोरिकली ओप्रेस्ड एउटा जाति हो। हाम्रो भोटिङ राइट्स, वुमेनहरूको भोटिङ राइट्स हेर्नु पर्यो भने चाहिँ मेल काउन्टर पार्ट्सबाट चाहिँ कोही कोही कन्ट्रिजमा डेकेड्स पछाडि पाएको छ, कोही कोही कन्ट्रिजमा सेन्चुरिज पछाडि पाएको छ। सिक्किमको केसमा हेर्नु पर्दाखेरि हामीले नारी जातिले फर्स्ट टाइम भोट गरेको भनेको 1953को स्टेट काउन्सिल इलेक्सन्समा हो। तर भए पनि आजको दिनमा पनि हामीले हाम्रो पोलिटिकल राइट्सको लागि चाहिँ फाइट गरिरहनु परेको छ। हाम्रो पब्लिक लाइफमा पार्टिसिपेसनको लागि आज पनि हामीले चाहिँ फाइट गरिरहनु परेको छ। आज एउटा नारी जातिको कोही लेडी आयो भने, कोही एउटा लिडर आयो भने, कोही एउटा युथ आयो भने चाहिँ उहाँहरूमाथि चाहिँ त्यस्तै प्रकारले जेन्डर बेस्ड कमेन्ट्सहरू हुन्छ, उहाँहरूको चरित्र हनन गर्ने कुराहरू हुन्छ। अनि यो चाहिँ आजको दिनमा, आजको टाइममा चाहिँ यो एकदमै अनएक्सेप्टेबल कुरा हो। यसलाई हामी घोर खण्डन गर्न चाहन्छौँ। अनि तपाईँहरूले हेऱ्यो भने आजको दिनमा पनि यति साह्रो अनइक्वल स्पेस, पोलिटिकल स्पेसमा वुमेन, नारी जातिको मान्छेहरू, लिडर्सहरूले फाइट गरिरहेको छ। आजको दिनमा ग्लोबली हेऱ्यो भने पनि 27% मात्रै पार्लियामेन्टेरियन्सहरू वुमेन छ आज पनि। अनि यस्तो अनइक्वल स्पेसमा चाहिँ मिस योजना खालिङ जस्तो, मिस रिमा चापागाई जस्तो चाहिँ अगाडि आएर फाइट गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकैचोटि चाहिँ जुन यो पितृसत्तात्मक सोच छ, जुन यो नारी विरोधी सोच छ, त्यो नारी विरोधी सोच र पितृसत्तात्मक सिस्टमले चाहिँ उहाँहरूमाथि अट्याक गरेको छ। अनि यो सिस्टम र यो जुन नारी विरोधी अनि पितृसत्तात्मक सोच र सिस्टम जुन चाहिँ छ त्यो चाहिँ एसकेएम पार्टी र एसकेएम गभर्नमेन्टले चाहिँ प्रोटेक्ट गरेको छ। अनि म यो किन भन्छु भने चाहिँ एसकेएम पार्टी नै एउटा नारी विरोधी र पितृसत्तात्मक सोच बोकेको पार्टी हो। लास्ट टेन्योर जुन चाहिँ फर्स्ट टेन्योर थियो एसकेएम पार्टीको, त्यसमा धेरैवटा एलिगेसन्स आएको छ। यसमा केही क्ल्यारिफिकेसन आएको छैन। उहाँहरूको लिडरहरूमाथि एलिगेसन आएको छ। तपाईँहरूलाई याद होला, सोसियल मिडियामा धेरैजना तपाईँहरूले देखिसक्नु भएको होला कि एउटा एसकेएमको चेयरम्यानमाथि चाहिँ सेक्सुअल एलिगेसनको चाहिँ भिडियो एकजना नारीले निकालेको थियो। त्यो एउटा इक्जाम्पल भयो। सेकेन्ड, एउटा इन्डिभिजुअल हुनुहुन्छ, एकदमै प्रमिनेन्ट एउटा इन्डिभिजुअल हुनुहुन्छ एसकेएम पार्टीमा, उहाँलाई काठको रेडियो भनेर पनि चिनिन्छ। उहाँमाथि पनि एसकेएम पार्टीको त्यो काठको रेडियो भन्ने मान्छेलाई पनि त्यो सेक्सुअल एलिगेसन्सको त्यो आएको छ कुरा। त्यहाँदेखि अर्को एउटा एकदमै प्रमिनेन्ट एडमिनिस्ट्रेटर एसकेएम गभर्मेन्टको, उहाँको पनि एउटा त्यस्तै खालको सेक्सुअल कन्टेन्ट भएको चाहिँ अडियो लिक भएको छ, त्यो पनि पब्लिक फोरममा आएको छ। यस्तो कुराहरूको केही पनि यसको केही सफाइ पनि दिएको छैन, न त एउटा प्रेस स्टेटमेन्ट छ, न त एउटा प्रेस रिलिज छ। तर एसकेएम पार्टी र एसकेएम गभर्मेन्टले चाहिँ यसलाई चाहिँ छोपेर राख्ने काम गरेको छ। तर एसकेएम पार्टी र एसकेएम गभर्मेन्टको जुन यो नारी विरोधी सोच छ, यसले चाहिँ वेस्ट बेङ्गलको चिफ मिनिस्टर अनरेबल ममता ब्यानर्जीलाई पनि छोडेन। उहाँहरूको एउटा प्रमिनेन्ट एउटा सोसियल मिडिया आइडी छ सिक्किम विशाल जस्टिस भन्ने, त्यो आइडीले चाहिँ ममता ब्यानर्जी म्याडम र हाम्रो अनरेबल प्रेसिडेन्ट मिस्टर पवन चामलिङको चाहिँ एउटा भिडियो मर्फ गरेर त्यो पनि सामाजिक सञ्जालमा चाहिँ सर्कुलेट गरेको सबैलाई याद छ। तर त्यस्तो एउटा क्रस बोर्डर अर्को स्टेटको चिफ मिनिस्टरमाथि त्यस्तो हुँदाखेरि पनि यो स्टेटले, एसकेएम पार्टीको स्टेटले, एसकेएम गभर्मेन्टले केही पनि इनिसिएटिभ लिएन, त्यसमाथि केही पनि एक्सन लिएको छैन। भनेपछि आजको दिनमा चाहिँ फेरि यसरी मिस योजना खालिङ, मिस रिबा चापागाईमाथि चाहिँ यस्तो घिनलाग्दो कुराहरू सामाजिक सञ्जालमा आउँदाखेरि चाहिँ यसमाथि एउटा गभर्मेन्ट भएर सबै नारीहरूको सशक्तिकरणको कुरा गर्छ भने उहाँहरूलाई चाहिँ प्रोटेक्सन नदिएर, उहाँहरूको इन्क्वायरी नगरेर, त्यो आइडी कसको चाहिँ नपक्रेर चाहिँ इन्स्टेड उल्टा ब्लेम गेम गर्दैछ। अनि यस्तोले चाहिँ सरासर यहाँनिर प्रुभ हुन्छ कि एसकेएम पार्टी चाहिँ एउटा एसकेएम गभर्मेन्ट चाहिँ एउटा पितृसत्तात्मक सोच बोकेको पार्टी र गभर्मेन्ट हो। अनि यसमा चाहिँ हामीले न्याय पाउँदैन भन्ने चाहिँ त्यसरी प्रमाण हुन्छ। वुमेन्स राइट्सको बारेमा कुरा गर्ने भने, वुमेनको सशक्तिकरण, नारी सशक्तिकरणको कुरा गर्ने हो भने चाहिँ पोलिटिकल राइट्स दिनुपर्छ। वुमेनहरूले फ्रिली पार्टिसिपेट गर्नु पाउनुपर्छ पब्लिक लाइफमा, उहाँहरूको प्रपर्टी राइट्सको प्रोटेक्सन हुनुपर्छ, उहाँहरूको पोलिटिकल राइट्सको प्रोटेक्सन हुनुपर्छ। जसरी हामीले 50% रिजर्भेसन हामीले लोकल सेल्फ गभर्मेन्टमा दिएको थियौँ, त्यसरी एउटा लेभल प्लेइङ फिल्ड क्रिएट गर्ने हामीले पोलिसी ल्यौँ। तर एसकेएम पार्टीले चाहिँ के गरेको छ भने चाहिँ आमा योजना र एउटा फ्लास्कमा मात्रै सीमित, त्यो त्यहाँसम्म मात्रै सीमित छ उहाँहरूको सोच। वुमेन एम्पावरमेन्ट भन्दाखेरि चाहिँ त्यहाँसम्म मात्रै सीमित छ। अनि इन्स्टेड अनलाइन चाहिँ यस्तो प्रमिनेन्ट भोकल युथ फिमेल लिडर्सहरूलाई चाहिँ यसरी हाउन्ड गर्दैछ, उहाँहरूलाई सेक्सुअली हरास गर्दैछ। अनि यस्तो कुरालाई चाहिँ प्रोटेक्सन चाहिँ फेरि एसकेएम पार्टी, एसकेएम गभर्मेन्टले दिँदैछ। कसरी दिँदैछ भने चाहिँ उहाँहरूले चाहिँ उल्टा हामीलाई ब्लेम गरेर त्यसमाथि इन्क्वायरी नगरेर चाहिँ उल्टा न्यारेटिभलाई चाहिँ यता, न्यारेटिभलाई उता फर्काउने कुरा कोसिस पुरा भइरहेको छ। त्यसै कारण म यो कुरालाई आज चेली मोर्चा एसडिएफ पार्टीको तर्फबाट घोर खण्डन गर्न चाहन्छु। यसको माथि इन्क्वायरी हुनुपर्छ, जो भिक्टिम्स छ उहाँहरूले जस्टिस पाउनुपर्छ। अनि यो कुरा चाहिँ सबै नारी जाति, सिक्किमको नारी जातिले चाहिँ यो कुरालाई मनमा राख्नुपर्छ। यो खालि एउटा व्यक्ति, एउटा पार्टी, अर्को पार्टीको कुरा मात्रै होइन, तर यस्तो खालको जुन अट्याक भएको छ यो सबै नारी जातिमाथि अट्याक हो। अनि यसको लागि चाहिँ हामी सबै नारी जाति चाहिँ एक भएर खडा हुनुपर्छ। यही भन्दै मेरो कुरा यहाँ राख्न चाहन्छु।